निन्द्रा नलाग्ने, इन्सोमेनिया, डिप्रेसन जस्ता बिमारीहरू, अल्जाइमर डिजिज, भुल्ने बिमारी, साथै यौन शक्ति कमजोरी भएका कारणले हुने शीघ्र धातुपतन जस्ता रोगहरू तथा स्वप्नदोषसँग सम्बन्धित रोगहरू, जति पनि यस्ता रोगहरू छन् ती रोगहरूको रामबाण र प्राचीन समयदेखि ऋषिमुनिहरूले पनि निकै नै गुणगान गाएको र प्राचीन समयदेखि धेरै व्यक्तिहरूले प्रयोग गरेर सफल रूपमा यसको परिणाम प्राप्त गरेको औषधिको नाम हो अस्वगन्धा। यो मैले हातमा जुन देखाइरहेको छु यो चाहिँ अस्वगन्धाको जरा हो। अस्वगन्धाको जरा यस्तो हुन्छ, तपाईँले वैद्यको दोकानमा गएर अस्वगन्धाको जरा भनेर माग्नुभयो भने उसले दिन्छ। र मैले चाहिँ लगभग 40 ग्राम अस्वगन्धा 50 रुपियाँमा किनेको थिएँ बुटोलको बजारमा। है, यो अस्वगन्धा चाहिँ विशेष गरेर इन्डियाबाट आउँछ र इन्डियाको पनि विशेष विशेष ठाउँहरूको अस्वगन्धालाई चाहिँ बढी मान्यता प्राप्त छ, गुणस्तर प्राप्त छ र यो ठाउँ अनुसार चाहिँ इन्डियाकै अस्वगन्धालाई चाहिँ बढी प्रभावशाली र तेज मानिएको छ। अस्वगन्धाको जराको धुलोलाई चाहिँ हामीले सानो चम्चाको एक चम्चा बेलुका सुत्ने बेलामा गाईको दुधसँग, जुन जङ्गल चरेर आउने गाई हुन्छन् त्यस्तो हैन, काठे गाईको दुधसँग खान सक्यौँ भने विशेष लाभप्रद हुन्छ। अनिद्रा, अल्जाइमर डिजिज, भुल्ने बिमारी र शारीरिक थकान, शारीरिक कमजोरीसँग सम्बन्धित रोगमा र यौन शक्ति बढाउनको लागि, शुक्रकीटको सङ्ख्या बढाउनको लागि, महिलाहरूको प्रजनन क्षमता बढाउनको लागि पनि यसको विशेष योगदान रहन्छ। महिलाहरूले पनि प्रयोग गर्न मिल्छ, बच्चाले पनि प्रयोग गर्न मिल्छ, बुढाले पनि प्रयोग गर्न मिल्छ, युवाले पनि प्रयोग गर्न मिल्छ। सर्वसुलभ र सबैले प्रयोग गर्न मिल्ने र एकदमै तागतले भरिएको, पौष्टिक तत्त्वले भरिएको औषधीय गुणले युक्त जडीबुटीको नाम हो यो अस्वगन्धा। यसलाई अस्वगन्धा किन भनिन्छ भन्दा यसको बिरुवालाई मिचेर सुँघ्यो भने घोडाको मुतको जस्तो गन्ध आउँछ। अश्व भनेको घोडा हो, त्यस कारणले गर्दा घोडाको जस्तो गन्ध यस बिरुवाबाट आउने भएका हुनाले यसको नाम अस्वगन्धा राखिएको हो। र यो अस्वगन्धाको मुख्य प्रयोग हुने पार्ट भनेको चाहिँ जरा नै हो। जराको नै सबैभन्दा बढी प्रयोग हुन्छ र जराको धुलो नै सबै रोगमा रामबाण काम गर्ने उपाय हुन्छ। मैले पनि यसको प्रयोग गरेको छु र निन्द्रा धेरै लाग्छ, यो धेरै मात्रामा खायो भने, ठिक्क मात्रामा खायो भने निन्द्रा नलाग्ने रोगको चाहिँ अचुक उपाय हो। भुल्ने बिमारी, अल्जाइमर डिजिज छ भने पनि यसको आधा आधा चम्चा वा एक चम्चा धुलो राति सुत्ने बेलामा पानीसँग वा गाईको दुधसँग खाएर सुत्न सक्यो केही समय लगातार भने चाहिँ तपाईँको एक महिनासम्म यसको लगातार प्रयोग गर्न सकियो भने धेरै सुधार आउँछ। तपाईँले प्रत्यक्ष रूपमा यसको सुधार देख्न पाउनुहुन्छ। त्यसैले जति पनि अनिद्राका बिमारी हुनुहुन्छ, यौन रोगसँग सम्बन्धित बिमारी छ, प्रजनन क्षमतासँग सम्बन्धित बिमारी छ, महिला पुरुषमा हुने वीर्य बग्ने, त्यस्तै ल्युकोरिया सेतो पानी बग्ने समस्या भएका महिलाहरूको लागि पनि यो एक नम्बर दबाई हो। सेतो रक्तकोषको सङ्ख्या यसले हाम्रो शरीरमा बढाउन मद्दत गर्छ। सेतो रक्तकोषको सङ्ख्या बढ्नाले हाम्रो रोग प्रतिरोध क्षमता बढ्छ, स्किनको चमक बढ्छ। यस कारणले गर्दा यो एकभन्दा बढी रोगमा रामबाण दबाई हो। तर पनि विशेष यसको उपयोग हुने भनेको चाहिँ तपाईँको अनिद्रासँग सम्बन्धित बिमारी, भुल्ने बिमारी, स्मरण शक्ति बढाउने, शरीरमा तागत बढाउने, यौन शक्ति बढाउने र प्रजनन क्षमता बढाउने यसको मुख्य काम हो। निन्द्रा नपर्ने, त्यसै गरी तपाईँको चाहिँ यौन सरी।